हेलो साथीहरू, नमस्कार। जस्तै हामीले यो मोबाइलमा नयाँ सिम किनेर ल्यायौँ, यसमा कसरी लगाउने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसमा हाम्रो दुईटा सिम लाग्ने मोबाइल हो यो, र यसमा यो दुईटै सिमहरू यसमा लागेको छैन, यसैले गर्दा यहाँ हाम्रो सिम्बल देखाइरहेको छ र यसमा क्रसको सिम्बल देखाएको छ। र अब यसमा हामीले यो नयाँ मोबाइल किन्दाखेरि या नयाँ सिम किन्दा हामीले मोबाइलमा कसरी लगाउन सकिन्छ भनेर यस भिडियो मार्फत म हजुरहरूलाई देखाउन गइरहेको छु। यसको लागि हामीले पहिला मोबाइललाई स्विच अफ गर्ने, स्विच अफ गरेर त्यसपछि हामीले चाहिँ यसमा यसको ब्याक कभर खोलेर ल हेर्नुहोस्, यो हाम्रो मोबाइल स्विच अफ भयो। र यसपछि हामीले यहाँबाट यसको मोबाइलको जुन ब्याक कभर छ यसलाई चाहिँ हामीले खोल्ने। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको ब्याक कभरलाई खोल्ने र खोलिसकेपछि यसको यो ब्याट्रीलाई हामीले झिक्ने र झिकिसकेपछि हाम्रो यहाँ सिम ट्रे बनेको छ। यो सिम 1 ट्रे र सिम 2 ट्रे यहाँ लेखेको हुन्छ। यो सिमलाई कसरी हाल्ने भनेर यहाँ सिम्बल दिएको हुन्छ। यहाँ सिम 2 हो, यो सिम 1 हो र यसमा सिम्बल अनुसार नै हामीले सिम 1 सिम 2 मा चाहिँ यसको सिम हाल्नुपर्ने हुन्छ। कसैमा सानो सिम लाग्छ, कसैमा ठुलो लाग्छ। यसमा ठुलो लाग्ने हुनाले हामीले यो सिममा हाम्रो यो हरेक साइजको बनाउन सक्ने यहाँ कटिङ बनेको हुन्छ। ल हेर्नुहोस्, यसमा यो सानो साइजको छ र यो ठुलो साइजको छ र एउटा यसको यो बिचको मध्यम साइजको पनि छ। र हाम्रो यसमा यो ठुलो साइजको सिम लाग्छ, त्यसैले चाहिँ हामीले यो साइडबाट यसो गरेर चाहिँ हामीले यसलाई निकाल्न सकिन्छ। यस्तो हाम्रो यो यहाँ चाहिँ जोइन्ट हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो सिमलाई निकाल्न सकिन्छ। र सिम निकालिसकेपछि फेरि हामीले जस्तै यो सिमलाई हामीले यसरी चाहिँ राखेर यहाँबाट यसलाई हामीले यो सिम कसरी हाल्ने भनेर यो जस्तो कटिङ छ यहाँ पनि देखाएको हुन्छ, त्यसै अनुसारमा यसको कटिङ यहाँ छ, यहाँ पनि यस्तो कटिङ देखाएको छ, त्यसै अनुसारमा हामीले सिमलाई यसमा इन्सर्ट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसमा हामीले सिमलाई हाल्यौँ र हालिसकेपछि त्यसपछि हामीले यो ब्याट्री लगाउने र ब्याट्री लगाइसकेपछि हामीले यसको यो ब्याक कभर लगाएर फेरि हामीले यसको स्विच अन गर्नुपर्ने हुन्छ। र म अब यसको स्विच अन गर्दैछु। ल हेर्नुहोस्, अब यो मोबाइल स्विच अन भइरहेको छ। र यसपछि चाहिँ हामीले यसको सिमको टावर आएको छ वा छैन भनेर हेर्न सकिन्छ। ल हेर्नुहोस्, अहिले चाहिँ अगाडि चाहिँ हाम्रो यो सिमको ठाउँमा चाहिँ हाम्रो यो टावर देखाइरहेको छ, सिम अनमा लागेको छ। यसको यो जुन हाम्रो सिम छ, सिमको नाम छ, यहाँ पनि हाम्रो सिमको नाम पनि देखाइरहेको छ, नमस्ते भनेर, र मेसेजहरू पनि आइरहेको छ। ल हेर्नुहोस्, र यो हाम्रो नेपाल टेलिकमको सिम हुनाले चाहिँ हाम्रो यो नमस्ते भनेर देखाइरहेको छ। यसरी चाहिँ हामीले यो सिमलाई चाहिँ यसमा लगाउन सकिन्छ। र यो चाहिँ हामीले यसमा चाहिँ हाम्रो सिम नम्बर हुन्छ, पिन पुक नम्बर हुन्छ। यो कहिलेकाहीँ हाम्रो सिम लक भयो केही भयो भनेपछि यहाँ चाहिँ हाम्रो यो पुक नम्बर दिएको छ, यो यसलाई फाल्नु हुँदैन र यसलाई स्क्र्याच गरेर यो पुक नम्बर हानेपछि हामीले यो सिमको कहिलेकाहीँ सिम पुक लक भएको हुन्छ, त्यसले चाहिँ हामीले यसको यो नम्बर हानेर यसलाई सिमलाई चाहिँ हामी अनलक गर्न सकिन्छ। र यसरी चाहिँ हामीले यो सिमलाई यसमा हाल्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका टेक्निकल भिडियोहरू म फेरि पनि लिएर आउनेछु। धन्यवाद।